हाम्रो सुदन गुरुङ मेरो जेठो छोरो, उसलाई पनि धन्यवाद दिन्छु, सबैलाई धन्यवाद दिन्छु। तपाईँहरूले मलाई आमा मान्नुभएको थियो, म आज पनि आमा छु, भोलि पनि आमा छु, पर्सि पनि आमा छु, आर्यघाट नपुगुन्जेलसम्म म आमा नै रहन्छु। तपाईँहरू मेरो सन्तान हो, छोराछोरी हो, मैले माया गर्नुपर्छ, मैले हेर्नुपर्छ। आज मलाई पनि खुसी लागेको छ, म अर्को पक्ष होइन। आज एउटा डकुमेन्टमा पक्ष विपक्ष त हामी बन्यौँ, तर इनफ्याक्ट हामी पक्ष विपक्ष होइनौँ, हामी एक हौँ। 23 र 24मा जे घटना घट्यो त्यसले हामीलाई अत्यन्त दुखी बनाएको छ, तर सानो आयाम थपियो, सानो यसले एउटा हामीलाई मुस्कान चाहिँ सानो एउटा चाहिँ अनुहारमा हाँसो ल्याइदियो। किनभने यो घटनाको चाहिँ एउटा के भयो भने एउटा ऐतिहासिक रेकर्ड बन्यो। भोलि यसलाई चाहिँ राजपत्रमा छापिन्छ। मेरा सल्लाहकारहरू हुनुहुन्छ, उहाँहरूले भन्नुहुन्थ्यो उनीहरू आउँछन् यहाँ, दिनभरि बस्छन्, फेरि लोकल गाडीहरू चढेर जान्छन्, बडो दुःख छ भनेर। जेन्जीको गुरु राष्ट्र भनौँ न यो बन्यो। त्यसैले यो सम्झौता बन्दाखेरि यसमा यस्ता कुराहरू हुन् कि ती कुराहरू चाहिँ के छ भने भोलि अरू भाषामा ट्रान्सलेट भएर जाँदाखेरि उनीहरूले पनि त्यसलाई अनुकरण गर्न सकुन् त्यही कुराहरूलाई, किनभने त्यो त ऐतिहासिक कुराहरू, ऐतिहासिक रेकर्डका कुराहरू हो। जेन्जी आन्दोलनमा लागेका मेरा छोराछोरीहरू, शब्द आइरहेको छैन। ऐतिहासिक सम्झौता पत्रमा हस्ताक्षर हुने क्रममा उपस्थित हुनुभएका मन्त्रीज्यू, सचिवज्यूहरू, जेन्जी आन्दोलनमा लाग्नुभएका शहीद भाइहरूका परिवारजनहरू, स्वजनहरू, जेन्जी आन्दोलनमा लागेका मेरा छोराछोरीहरू, शब्द आइरहेको छैन। 23 गते 24 गतेदेखि निरन्तर हामी सङ्घर्षमै छौँ। आज एउटा सङ्घर्षको एउटा स्टेपसम्म पार भयो, हामी एउटा सम्झौतामा पुग्यौँ। बारम्बार मलाई जेन्जी तर्फबाट आउने छोराहरूले भन्ने गरेको थियो कि यो सम्झौता भइदियो भने एउटा ऐतिहासिक इतिहासमा एउटा रेकर्ड हुन्छ, जेन्जीको एउटा शहादत भएको, त्यत्रो घाइतेहरू भएको एउटा पहिचान हुन्छ।